बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सरकारले तोकेका अस्पताल र आइसोलेसन सेन्टरमा भर्ना हुने संक्रमितको निशुल्क उपचार हुने अधिकारीहरूको भनाई।
चाप बढ्दै जाँदा थप अरू अस्पतालहरूमा पनि सो अनुसार प्रबन्ध गरिँदै उपचार व्यवस्था गरिनेछ।
अनि
एकैचोटि धेरै मान्छे संक्रमित हुँदा त्यसको थोरै प्रतिशत मान्छे मात्रै चिकित्सा भयो भने पनि धेरैजना मान्छेलाई आइसियु भेन्टिलेटर चाहिने हुन्छ।
संक्रमण बढ़िरहँदा ओमिक्रोनको खतराबारे डाक्टर अनुप सुवेदी र पानीमुनि विशाल ज्वालामुखी विस्फोटन भएपछि शनिबार यता टोंगा संचार सम्पर्क बाहिर। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युएईले यमनको हुथी समूहलाई अबुधाबीमा तेल ट्याङ्करहरूमा हमला गराएको आरोप लगाएको छ। 3 जनाको ज्यान गएको उक्त हमलालाई राष्ट्रपतिका एकजना सल्लाहकारले उनकै शब्दमा घृणित कार्य बताएका छन्। हुथी विद्रोहीका प्रवक्ताले 5वटा बालिस्टिक क्षेप्यास्त्र र कयौं ड्रोनहरू प्रयोग गरेको बताउँदै उनकै शब्दमा युएईका महत्वपूर्ण ठाउँहरूमा थप हमलाको चेतावनी दिएका छन्। व्हाइट हाउसले हमलाको निन्दा गर्दै हुथी विद्रोहीहरूलाई जिम्मेवार ठहराइने जनाएको छ। व्हाइट हाउसका एकजना प्रवक्ताले युएईको सुरक्षाका लागि अमेरिका प्रतिबद्ध रहेको बताएका छन्। हुथी विरुद्ध लडिरहेको साउदी अरब नेतृत्वको गठबन्धनमा युएईले मुख्य भूमिका खेलेको छ। ब्रिटेनमा रहेको वातावरण सम्बन्धी एक संस्थाले निकालेको प्रतिवेदनमा प्लास्टिक प्रदूषणले विश्वव्यापी रूपमा पार्ने असर जलवायु परिवर्तन बराबरकै रहेको भन्दै चेतावनी दिएको छ। इन्भाइरोमेन्टल इन्भेस्टिगेसन एजेन्सीले जुटाएका प्रमाणमा हावा, जमिन र पानीमा हुने ससाना प्लास्टिक पदार्थ, प्लास्टिकका झोला र अन्य फोहोरले वन्यजन्तुलाई समेत जोखिममा पारेको जनाइएको छ। अभियानकर्मीहरूले संसारभर प्लास्टिकको खपत कम गर्न एउटा विश्वव्यापी बाध्यकारी कानून आवश्यक पर्ने बताएका छन्। एप्रिलमा हुन लागेको एउटा राष्ट्रसंघीय वातावरण बैठकमा 100 भन्दा धेरै देशले त्यस्तो एउटा सन्धिमा पक्षधरता देखाउँदैछन्। संयुक्त राष्ट्रसंघका प्रमुखले डाभोस बैठकलाई भर्चुअल रूपमा सम्बोधन गर्दै विश्वले महामारीलाई समता र निष्पक्षताका आधारमा सामना गर्नुपर्ने बताएका छन्। एन्टोनियो गुटेरसले पछिल्ला 2 वर्षले सामान्य तर तिथो सत्य उजागर गरेको र त्यो भनेको कसैलाई पछि छाड्नु भनेको सबैजना पछाडि नै रहनु रहेको बताएका छन्। उनले धेरैलाई सबैतिर खोप दिन असफल हुँदा नयाँ भेरिएन्टहरू देखा परेको र संसारभरको अर्थतन्त्रमा थप अवरोधहरू निम्तिएको बताएका छन्। गुटेरसले भने,
The World Health Organization unveiled a strategy to vaccinate 40% of people in all countries by the end of last year.
विश्व स्वास्थ्य संगठनको रणनीति गत वर्ष संसारको 40% मानिसहरूलाई र यस वर्षको मध्यसम्ममा 70%लाई खोप पुर्याउनेछ, तर हामी यी लक्ष्यको नजिक पनि छैनौं, राष्ट्रसंघका महासचिवको भनाई। संयुक्त राष्ट्रसंघले शनिबार प्रशान्त महासागरमा पानीमुनि विशाल ज्वालामुखी विस्फोटन हुँदा आएको सुनामीका कारण टोंगाका टापुहरूबाट चिन्तित पार्ने संकेतहरू आइरहेको जनाएको छ। समुद्रमुनि रहेका तारहरूमा क्षति पुगेपछि टोंगाको बाँकी विश्वसँग सम्बन्ध टुटेको छ। अस्ट्रेलिया र न्यूजील्याण्डले गरेका हवाई अनुगमनले त्यहाँ उल्लेख्य क्षति पुगेको विवरण दिएका छन्। रेड क्रसले त्यहाँ स्वच्छ पानीको आपूर्ति मुख्य प्राथमिकता रहेको जनाएको छ। र फ्रान्सको खेलकुद मन्त्रालयले सबै अन्तर्राष्ट्रिय खेलाडीहरू आफ्ना सार्वजनिक स्थलमा प्रस्तुत हुन खोप लगाएकै हुनुपर्ने बीबीसीलाई बताएको छ। बिहिबारबाट लागू हुने नयाँ कानूनसँगै नयाँ सूचना नआएसम्मका लागि त्यो लागू हुनेछ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। कोरोना भाइरस संक्रमित भएर अस्पतालमा उपचार गराउनेको संख्या बढ्दै गएका बेला सरकारले तोकेका अस्पताल र आइसोलेसन सेन्टरमा भर्ना हुने संक्रमितको निशुल्क उपचार गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपचारमा आउने संक्रमितको संख्या अझै बढेमा निजी अस्पतालहरूमा पनि निशुल्क उपचारका लागि सम्झौता गरिने अधिकारीहरूले बताएका हुन्। हाल कोविड संक्रमितको उपचार गरिरहेका अस्पतालहरूमा भने स्वास्थ्य कर्मीहरू पनि संक्रमित हुने क्रम बढेकाले जनशक्ति व्यवस्थापनमा समस्या हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
कोरोना भाइरसका 30,000 भन्दा बढी सक्रिय संक्रमित मध्ये सोमबारसम्म 1172 जना सरकारले तोकेका आइसोलेसन सेन्टर र अस्पतालमा रहेको सरकारी तथ्याङ्क छ, जुन एक सातामा झण्डै दोब्बर भएको छ। तीमध्ये 139 जनाको आईसीयूमा र 26 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको अधिकारीहरूको भनाइ छ। कतिपय संक्रमितले उपचार खर्च लाग्ने र आफूसँग नभएको भन्दै अस्पतालमा नगएर घरमै बसेको बताउने गरेका छन्। तर हालैको मन्त्री परिषदको निर्णय अनुसार कोरोना भाइरस संक्रमितको उपचार निशुल्क हुने भनाइ छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीको।
स्थानीय तहहरूले सञ्चालनमा ल्याएका आइसोलेसन केन्द्रहरू चाहिँ डीसीएमसीसी को निर्णय ऋण तोकिएका होटल आइसोलेसनहरू समेत हुन्छन्, त्यसमा पर्छन्। त्यस्तामा संक्रमण पुष्टि भएका व्यक्तिले निःशुल्क रूपमा त्यो आइसोलेसनको सेवा पाउन सक्नुहुन्छ भने कोही व्यक्ति अलिकति स्वास्थ्य जटिलता भएर अस्पताल जानु पर्यो, अस्पतालमा आइसोलेसनमा बस्नु पर्यो भने पनि सरकारी अस्पतालहरूको हकमा निःशुल्क हुने व्यवस्था गरिएको छ।
हाल युनिफाइड केन्द्रीय अस्पतालसँग जोडिएका काठमाडौँ उपत्यकाका 13वटा र सबै प्रदेशका गरेर 21वटा अस्पतालमा यस्तो निशुल्क उपचारको प्रबन्ध रहेको जनाइएको छ। संक्रमितको संख्या बढ्दै गएमा अन्य अस्पतालसँग पनि सम्झौता गर्दै जाने सहप्रवक्ता अधिकारीले बताए।
यी अस्पतालहरूमा चाप बढ्दै जाँदा थप अरू अस्पतालहरूमा पनि सो अनुसार प्रबन्ध गरिँदै उपचार व्यवस्था गरिनेछ।
यस्ता अस्पतालमा संक्रमितको उपचार गर्दा लागेको खर्च स्वास्थ्य मन्त्रालयले सम्बन्धित अस्पताललाई उपलब्ध गराउनेछ। हाल संक्रमितको उपचार गराउने जिम्मेवारी पाएका अस्पतालमा स्वास्थ्यकर्मीहरू आफै संक्रमित हुने क्रम दिनदिनै बढेको सम्बन्धित अस्पतालले जनाएका छन्, जसका कारण जनशक्ति व्यवस्थापनमा समस्या आउन सक्ने चिन्ता बढेको बताउँछन् युनिफाइड केन्द्रीय अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र बस्नेत।
स्वास्थ्यकर्मी पनि संक्रमित भइरहेका छन्। जनशक्तिलाई आन्तरिक यताउता गरेर विभागहरूको रुटिन कामहरूलाई कम गरेर अहिलेसम्म चाहिँ व्यवस्थापन भएको छ। अब बिस्तारै अलिक गाह्रो चाहिँ देखिया छ।
अस्पतालको आइसोलेसनमा दैनिक 3500, मध्यम जटिल केसमा 7000 र गम्भीर बिरामीको आईसीयू र भेन्टिलेटरमा उपचारका लागि 15,000 प्रति व्यक्ति प्रतिदिन अस्पतालले लिन सक्ने व्यवस्था सरकारले गरेको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दिनदिनै निकै तीव्र गतिमा उकालो लागिरहेका बेला पछिल्लो लहरमा भाइरसको क्षमता र प्रवृत्तिलाई लिएर विभिन्न चर्चा हुने गरेको पाइन्छ। तर चिकित्सकहरूले भने त्यसलाई सतही रूपमा नबुझ्न भन्दै व्यक्तिगत सावधानी अपनाउनुका साथै लक्षण देखिएमा वा संक्रमितको संसर्गमा आएमा समयमै परीक्षण गर्न सुझाएका छन्। यसै विषयमा हामीले एकजना संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई सम्पर्क गरी के यस लहरमा कोविड बिरामीमा फरक खाले प्रवृत्ति देखिएको छ भनेर सोधेका छौं।
खासै भन्यो भने त्यस्तो तात्विक फरक छैन। एउटै भेरिएन्ट भन्दा पनि कहिलेकाहीँ घाँटीको समस्या बढी देखेको अथवा डायरिया बढी देखेको त्यस्ता कुराहरू पटक पटक पहिला पनि आएका छन् अनि फेरि बिस्तारै त्यस्ता कुरा हराएका छन् होइन। हामीले चाहिँ अहिले सारमा बुझ्नुपर्ने कुरा चाहिँ के भने सबै भेरिएन्टको अहिलेसम्म चाहिँ खासै लक्षणमा धेरै ठुलो फरक छैन। लक्षणको आधारमा म यो भेरिएन्ट ऊ भेरिएन्ट भनेर छुट्याउँछु अथवा कोरोना हो होइन भनेर छुट्याउँछु भन्नु चाहिँ खतरनाक हुन सक्छ।
तर अब यो लक्षणै भएन भने त कसरी थाहा पाउने? अर्कोलाई सर्ने जोखिम त रहने होला फेरि।
लक्षण हुने बित्तिकै टेस्ट गर्नुहोस्। त्यसले चाहिँ के हुन्छ भने आफ्नो पोजिटिभ भन्ने थाहा भएपछि कम्ती आफ्नै अक्सिजन पनि अलिकति घट्न थाल्ने बित्तिकै उपचारमा खोज्न गइयो भने सामान्य औषधिबाट निको भएर घर आउन पाइन्छ। निको हुने खालको रोग हो यो होइन। अनि टेस्ट पोजिटिभ आएपछि अरू गलत उपचारतिर पनि गइँदैन, अनावश्यक एन्टिबायोटिकहरू लिएर बसिँदैन होइन। त्यस्ता मान्छेसँग सम्पर्क भएको, ए मेरो त उनीहरूसँग सम्पर्क भएको छ, अब मैले आफ्नो स्वास्थ्यको निगरानी पनि गर्नु पर्यो, मैले लक्षण आयो भने तुरन्त टेस्ट गर्नु पर्यो, आएन भने यो 5 दिन पछाडि चाहिँ परीक्षण गर्नु पर्यो क्वारेन्टिन अवधिपछि भनेर अरूले पनि सोच्नु पर्यो। अनि त्यसरी थाहा पाउने हो उहाँहरूले चाहिँ।
अब गम्भीर भएर अस्पताल भर्ना आउने दर चाहिँ पहिलाको उबारभन्दा अलिक कम देखिएको भन्ने छ। एक हप्ताभित्रमा निको हुने गरेको छ भन्ने खबरहरू पनि यत्र देख्न पाइन्छ। यो चाहिँ खास कस्तो हो?
केही मात्रामा यो सत्य कुरा हो। के भयो भने यो भेरिएन्ट फैलिँदाखेरि चाहिँ हाम्रो समुदायमा अधिकांश मान्छेलाई कोरोनाको संक्रमण भइसकेको थियो। 4 महिना अगाडि नै 68%लाई इन्फेक्सन भइसकेको सेरो प्रिभलेन्स अध्ययनले देखाएको थियो। त्यस कारणले चाहिँ धेरै मान्छेलाई संक्रमण भइसकेको हुनाले, कतिले भ्याक्सिन पनि लगाएको हुनाले भाइरससँग लड्ने क्षमता हाम्रो के बनेको हुन्छ। अनि त्यस कारणले चाहिँ त्यस्तो केही रोग प्रतिरोधी क्षमता बनाएका मान्छेहरूलाई चाहिँ यसले सिकिस्त बनाउने सम्भावना केही कम हुन्छ। अब अरू देशको आँकडाको आधारमा चाहिँ अब आइसियु भर्ना हुने दर चाहिँ अब डेल्टाको तुलनामा 1/4 जति मात्रै छ। तर अर्कोतिर हामीले के बुझ्नु पर्यो भने डेल्टा भन्दा चाहिँ यसले कम्तीमा 4 गुणा अथवा त्योभन्दा बढी मान्छेलाई संक्रमित पार्छ नि त। फेरि सिकिस्त पार्ने दर 1/4 मात्रै छ भनियो, तर 4 गुणा बढी मान्छे सिकिस्त भयो भने त फेरि उति नै मान्छेलाई आइसियु चाहिने भयो नि, अथवा 4 गुणाभन्दा बढी मान्छे संक्रमित भयो भने जुन ओमिक्रोनले चाहिँ गर्छ होइन डेल्टा भन्दा होइन, त्यसो हुँदा त अस्पतालमा आइसियु चाहिने, भेन्टिलेटर चाहिने त दर बढ्ने भयो। भनेपछि तपाईँलाई व्यक्तिगत रूपमा संक्रमण भयो भने पहिलाभन्दा चिकित्सा हुने सम्भावना कम छ। तर अधिकांश मान्छेलाई संक्रमण नै हुनेवाला थिएन, डेल्टा मात्रै भएको भए। ओमिक्रोनले त्यस्ता सबै मान्छेलाई संक्रमित हुने सम्भावना जोखिम रहने भयो। अनि समुदायमा एकैचोटि धेरै मान्छे संक्रमित हुँदा त्यसको थोरै प्रतिशत मान्छे मात्रै चिकित्सा भयो भने पनि तिनीहरूलाई चाहिँ आइसियु चाहिने, भेन्टिलेटर चाहिने सम्भावना बढी, थोरै प्रतिशतलाई मात्रै हुँदा पनि धेरैजना मान्छेलाई आइसियु भेन्टिलेटर चाहिने हुन्छ कि त्यो कारणले चाहिँ यो अझै पनि समुदायको लागि हाम्रो सामाजिकको स्केलमा चाहिँ यसको जोखिम एकदमै ठुलो छ। निको पनि अलिक चाँडै हुनसक्छ, तर त्यसो भन्दैमा व्यक्तिगत रूपमा चाहिँ कोही मान्छेलाई सङ्क्रमण भयो भने उहाँलाई चाहिँ चाँडो निको हुन्छ अथवा उहाँबाट अरूलाई नसर्ने सम्भावना चाहिँ चाँडै बन्द हुन्छ भनेर तोकिएर कोही अमुक व्यक्तिलाई चाहिँ भन्न सकिँदैन, किनभने अब हरेक व्यक्तिमा यसको फरक हुनसक्छ असर।
अनि लक्षणहरू पनि यो अघिल्लो भेरिएन्टमा भन्दा यसमा फरक देखिने गरे हो।
अब लक्षण चाहिँ माथिल्लो श्वास प्रश्वास प्रणालीमा केन्द्रित लक्षणहरू बढी, जस्तो रुगाखोकी बढी, घाँटी दुख्ने बढी भनेर त्यस्ता केही हल्का बुहरू चाहिँ छन्, तर त्यस्तो एकदमै आधिकारिक किटान गरेर ठोक्का गरेर भन्न मिल्ने डेटाहरू छैन। कसैलाई चाहिँ अधिकांश रूपमा रुगाखोकी घाँटी दुख्ने मात्रै बढी होला, तर तपाईँ व्यक्तिगत रूपमा सङ्क्रमित हुनुभयो भने तपाईँलाई घाँटी दुख्ने मात्रै हुन्छ कि तपाईँलाई निमोनिया पनि हुन्छ, कसैले तोकेर भन्न सक्दैन कि।
अब अन्तिममा यतिखेर घर घरमा विभिन्न खालका ज्वरो, रुगाखोकीका विभिन्न खालका मध्यम खाले लक्षणसहित बसिरहेको भन्ने कुराहरू सामाजिक सञ्जालमा देख्न पाइन्छ। अब कस्तो अवस्थामा चाहिँ अस्पताल पुग्नुपर्ने हो त?
पहिलो कुरा त टेस्ट गर्नु पर्यो, किनभने टेस्ट गर्यो भने के हुन्छ भने अब अहिले अस्पतालमा बिस्तारै चाप बढ्दैछ, तपाईँको टेस्ट पोजिटिभ रहेछ थाहा भयो र तपाईँको चिकित्सा हुँदै जानुभयो भने तपाईँले सिधा लगेर कोभिड वार्डमा भर्ना गर्न मिल्यो, सही औषधि दिन मिल्यो। तपाईँलाई टेस्ट नेगेटिभ रहेछ भने ए यो कोभिड होइन, यो चाहिँ अरू नै केही हो भनेर चाहिँ नन कोभिड वार्डमा भर्ना गर्न मिल्यो। तपाईँलाई कोभिडको लक्षण पनि छ, तपाईँले टेस्ट पनि गर्नु भएन भने चाहिँ अनि तपाईँ चिकित्सा हुनुभयो भने अब तपाईँलाई कहाँ भर्ना गर्ने? त्यो बेला टेस्ट गरेर अनि एक दिन कुर्दाखेरि तपाईँ धेरै चिकित्सा भइसक्नु भएको हुन्छ अथवा तपाईँले बेड नै नपाउन सक्नुहुन्छ, उपचार तपाईँको सही उपचार सुरु गर्न ढिलो हुन्छ। यस्ता अनेक कारण छन् जसको लागि चाहिँ तपाईँले सुरुमै टेस्ट गरिहाल्नु चाहिँ एकदम उपयुक्त हुन्छ। टेस्ट फेरि तपाईँले लक्षण सुरु भएको 3-4 दिनपछि मात्रै गर्नुभयो, 5-6 दिनपछि गर्नुभयो भने तपाईँको टेस्टको त्यो सही नतिजा दिने सम्भावना पनि कम हुँदै जान्छ। अनि टेस्ट गरिसकेपछि यदि पोजिटिभ आएको रहेछ भने अस्पताल चाहिँ कहिले जाने भने सुरुमा 2-3 दिन खोकी ज्वरो लाग्यो भने सिटामोल अथवा आइबुप्रोफेन भरि मिसिएको औषधिहरू डाक्टरसँग सल्लाह गरेर होइन सामान्य रुगाखोकीको औषधिहरू खाने, अनि त्यति गरेर तपाईँले 3-4 दिनमा तपाईँको लक्षणहरू कम भयो भने जताउन जानु परेन, आइसोलेसनमै बसिरहेको। फेरि तपाईँलाई खोकी कम भएन, खोकी बढ्दै गयो अथवा तपाईँलाई चाहिँ फेरि ज्वरो निको भएर फेरि ज्वरो बढ्न थाल्यो अथवा ज्वरो निको नै भएन, ज्वरो चाहिँ तपाईँलाई कन्टिन्युस 6-7 दिनदेखि आइरहेको छ होइन, अथवा तपाईँलाई सास फेर्न गाह्रो भयो अथवा तपाईँलाई धेरै पखाला चलेर अब तपाईँले पानी खाना खाने पनि जीवनजलहरू खाना खाने पनि तपाईँलाई एकदम गाह्रो हुन थाल्यो, कमजोरी हुन थाल्यो, पखाला निको भएन, यस्ता विभिन्न कुराहरू भयो भने चाहिँ सबै अनि अस्पताल जाने।
उनी थिए एकजना संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। बिहानी पखको अन्तिममा एउटा देश बाहिरको खबर। विदेशमा बसिरहेका टोंगाका मानिसहरू प्रशान्त महासागरमा ज्वालामुखी विस्फोटन हुँदा आएको सुनामी पछि आफ्ना प्रियजनको अवस्थाको खबर व्यग्रताका साथ कुरिरहेका छन्। शनिबार टोंगाको राजधानी नुकु आलोफाबाट झण्डै 65 किलोमिटर उत्तरतर्फ पानी मुनि विशाल ज्वालामुखी विस्फोटन भएपछि त्यहाँ संचार सम्पर्क टुटेको छ र क्षतिको वास्तविक अवस्था अझै थाहा हुन सकेको छैन। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
समुद्रमा ज्वालामुखी विस्फोटन हुँदाको कम्पन अमेरिकासम्म सुनिएको थियो र त्यसले टोंगासम्मै 1 मिटर भन्दा अग्ला छालहरू निम्त्याएको थियो। स्थानीय अधिकारीहरूले अहिलेसम्म कुनै मृत्यु पुष्टि गरेका छैनन्, तर एकजना ब्रिटिस महिलाका परिवारले आफ्नो कुकुरलाई जोगाउन खोज्दा उनको छालमा परेर मृत्यु भएको जनाएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डले गरेका हवाई अनुगमनले त्यहाँ उल्लेख्य क्षति पुगेको विवरण दिएका छन्। रेडक्रसले त्यहाँ स्वच्छ पानीको आपूर्ति मुख्य प्राथमिकता रहेको जनाएको छ, तर उसले आफूले सुरुमा चिन्ता गरे जस्तो ठूलो क्षति नभएको पाएको जनाएको छ। प्रशान्त क्षेत्रका टापुहरूलाई बाँकी विश्वसँग जोड्ने पानीमुनिका महत्वपूर्ण तारहरूमा क्षति पुगेपछि टोंगा सम्पर्कविहीन बनेको छ। फोन र इन्टरनेट लाइन स्थापित गर्न 2 सातासम्म लाग्न सक्ने जनाइएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।